नमस्ते, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म र निनी चाहिँ सत्य साई बाबाको जन्मदिनमा साई भवन जाँदैछु। साई भवन पुग्नु चाहिँ 10 मिनट जति लाग्छ। निनी चाहिँ अगाडि जानुहुँदैछ। आज दिन पनि धुम्म भएको छ निनी। घाम लागेको छैन नि?
लागेको छैन।
पुरा जाडो, तपाईँलाई त पुरा जाडो भइरहेको होला।
जाडो भइरहेको छ।
हजुर?
जाडो भइरहेको छ।
जाडो भइरहेको छ?
जाडो।
हजुर, जाडो छ नि आज त। तपाईँलाई पनि जाडो भएको निनी?
जाडो भएको।
निनी, अस्ति दार्जिलिङ जानुभएको थियो, कता कता जानुभयो तपाईँ?
म कता पनि गइनँ।
जूतिर?
गइनँ।
उयो महाकाल धाम?
गइनँ।
अन्त के गरिबस्नु त? दार्जिलिङ घुम्नु गएको नि तपाईँ?
अँ।
अन्त कस्तो नगएको त?
ढाँड्दा हुन्छ नि अलिअलि।
घुम्नु गएको, चौरस्ता जान्छु, महाकाल धाम जान्छु। हामी चाहिँ साई भवन आइपुग्यौँ। निनीले पनि सफा गर्नुहुँदैछ। पानी पो छिटाउँदैछ त। गजानन गजानन गणपति देव। गजानन गणपति देव। गुरु जय गुरु जय जय।
आजको यो बाबाको बर्थडे, 99वाँ बर्थडे हामी सुरु गर्न लागेको छौँ। बिहान लक्ष्मी कीर्तनदेखि हामीले सुरु गरेको र अहिले हाम्रो यो र्याली बाल विकासको नानी अनि हामी सबैजना भक्तजनहरू, प्यारेन्ट्सहरू मिलेर हामी र्याली गऱ्यौँ र र्याली गरे पश्चात हामी अब सायद तिनपल्ट हामी ओमकार गरेर हामी असतो मा गरेर त्यहाँदेखि हामी असतो मा गर्नेछौँ। त्यहाँदेखि प्रशान्ति ध्वज हाम्रो बाहिर प्रशान्ति ध्वज छ। यहाँ वेद पाठहरू गर्ने बित्तिकै, उहाँ वेद पाठ गर्ने बित्तिकै उहाँले प्रशान्ति ध्वज उत्तोलन गर्नेछ र प्रशान्ति ध्वज उत्तोलन गरेपछि वेद पाठ हाम्रो नानीहरू, बहिनीहरू, जो चाहिँ हाम्रो समितिको एकदम कर्मठ नारीहरू हुनुहुन्छ, चार पाँचजना नारीहरू हुनुहुन्छ, उहाँहरूले वेद पाठ हामीले सुन्न पर्नेछ। र वेद पाठपछि रुद्रहोम हाम्रो हुनेछ है। रुद्रहोम गरेपछि हाम्रो शिव उपासना हामी सुरु गर्नेछौँ। र शिव उपासनापछि हामी 108वटा अष्टोत्तरी मन्त्रहरू हामी गर्नेछौँ। जुन चाहिँ मालाहरू हामी 108वटा मालाहरू हामीले लाउँछौँ, त्यसै आठवटा त्यसको शब्दहरू, त्यसको उच्चारणहरू, त्यसको शब्द प्रत्येक मालाको।
तपाईँहरू नयाँ जोड्नु भएको छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।